2082 सालमा वृर्चिक राशि मालामाल बन्दैछ, करोडपति बन्दैछ, अरबपति बन्दैछ। अब आनन्द, आहा हुर्रे, म त करोडपति, म त अरबपति, अब आनन्द आयो। फेरि कतैबाट सुनियो क्या, त्यस्ता भिडियोहरू सुनिन्छन्। अब कसैले फेरि 2082 सालमा वृर्चिक राशि हुनेहरू कङ्गाल, धोती न टोपी भन्दा बित्तिकै अनि बर्बाद भयो हो, हामीहरू यसैमा लाग्छौँ। तर वृर्चिक राशि हुनेहरूको सत्य के हो त? सत्य भविष्यवाणी के हो? त्यो खोजी गर्न धेरै गाह्रो छैन। आफ्नो बारेमा जान्नका लागि अहिलेको समयमा धेरै गाह्रो छैन। पञ्चाङ्गहरू, एउटा सूर्य पञ्चाङ्ग, एउटा कुनै पनि पञ्चाङ्ग किनेर हेरेर राशिफल टक्क हेऱ्यो भने गुरुदेवहरूले भनिदिनु भएको छ के हो, कसो हो, कुन महिनामा कस्तो हो, कुन बारमा कस्तो हो, कसो हो, कुन ग्रह कस्तो हो, वृर्चिक राशिलाई के कुरामा गाह्रो छ, के कुरामा बार्नुपर्छ भन्नुभएको छ त। छोटो मिठो रूपमा भन्नुभएको छ। वृर्चिक राशिलाई सामान्य फलदायी वर्ष रहेको छ भनेर भन्नुभएको छ। सामान्य, त्यति प्रगति पनि होइन, त्यति बर्बाद पनि होइन। अधिकांश ग्रहहरू प्रतिकूल रहन्छन्, अधिकांश ग्रहहरूले साथ दिँदैनन्, आँटेका कामहरू अधुरा रहन्छन् भन्नुभएको छ। आर्थिक उन्नति र सञ्चित धन, बच्ने धनहरू धेरै कम हुन्छ भनेको छ। आलस्य हुन्छ, पढाइ अधुरा हुन्छन्, पारिवारिक धन खर्च हुन्छ, खर्चिलो हुन्छ भन्नुभएको छ। अब बुझ्न पर्यो, वृर्चिक राशिको त्यति ग्रहहरू कुनै पनि राम्रो पनि होइन्छ, नराम्रो पनि होइन्छ। यस्तो अवस्थामा के गर्ने त? अब एकपटक यस्तो अवस्थामा राम्रो गुरुदेवसँग चिना कुण्डली हेराउनै पर्यो। कुण्डलीमा अवस्था के छ त? 2082 सालको राशिफल त्यति राम्रो होइन्छ भन्ने कुरा हजुरले बुझ्नु पर्यो। ठुलो क्षति पनि छैन, ठुलो प्रगति पनि छैन भनिसकेपछि अब चिना कुण्डली हेराउनु पर्यो। कुण्डलीमा के छ? कुण्डलीमा कहिलेकाहीँ राम्रो ग्रह आएको पनि हुनसक्छ, कहिलेकाहीँ नराम्रो आएको पनि हुनसक्छ। ग्रह गोचर हेराइसकेपछि अब कुन ग्रह चलेको छ, अब ग्रह गोचरहरू के छन्, सबै ग्रहहरू हेराइसकेपछि जान्नु पर्यो के रहेछ, कसो रहेछ, अब कुन ग्रह बिग्रेको छ। राहु बिग्रेको छ भने राहुको उपाय, शनि बिग्रेको छ भने शनिको उपाय, केतु बिग्रेको छ भने केतुको उपाय। कसैको सूर्य बिग्रिन सक्छ, कसैको चन्द्रमा बिग्रिन सक्छ, कसैको मङ्गल बिग्रिन सक्छ, कुनै पनि ग्रहहरू बिग्रिन सक्छन्, हेर्नु पर्यो। यसको तात्पर्य कसैले मालामाल भन्नुभयो र कसैले कङ्गाल भन्नुभयो भनेर रुनु र हाँस्नुमा छैन, आफ्नो अध्ययन गर्नु पर्यो। कुनै पनि चिज प्राप्ति गर्नका लागि यसो गर्नै पर्छ। अब हजुरहरू वृर्चिक राशिको व्यक्ति हुनुहुन्छ, तर हजुरलाई शुभ अङ्क 9 हो भन्ने थाहा छैन, शुभबार आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार भन्ने थाहा छैन, सरी आइतबार, सोमबार, मङ्गलबार, बिहिबार भन्ने शुभबार थाहा छैन, घातबार शुक्रबार हो भन्ने थाहा छैन। अब शुक्रबार गएर गाडी किन्नुभयो, केही ठुलो लगानी गर्नुभयो, पसल ओपनिङ गर्नुभयो भने त हजुरले दुःख पाइ नै हाल्नुहुन्छ। अब त्यो कुरा हजुरलाई थाहा छैन। अब शत्रु राशि मिथुन भन्ने थाहा छैन वृर्चिक राशिले। शत्रु राशि चाहिँ मेरो वृर्चिक हो है, ए मिथुन हो है, वृर्चिक राशिले चाहिँ शत्रु राशि मिथुन हो है भन्ने जान्नु भएको छैन भने त दुःख हुन्छ। अब हजुरले मिथुन राशिसँग विवाह गर्न सक्नुभयो, मिथुन राशिसँग सम्बन्ध बनाउन सक्नुभयो, मिथुन राशिसँग पार्टनरसिप गर्न सक्नुभयो, हानि नै हुन्छ। शुभ कलर रातो भन्ने पनि थाहा छैन, कालो लगाउन मन लाग्छ, I am favourite black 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 भन्ने, ब्ल्याक मात्रै लगाउने, कालो पुरै भएर हिँडेर काम छैन, किनकि रातो कपडा हजुरले फाप्ने हुन्छ, कालो लगाएपछि बिग्रिहाल्यो फेरि। अब अर्को कुरा भनेको वृर्चिक राशिको वैवाहिक जीवन धेरै बिग्रने चान्सेस हुन्छ। त्यही भएर विवाह गर्नुभन्दा कुण्डली मिलान गर्ने, राशि मिलान गर्ने, सम्बन्धहरू धेरै बिग्रने राशि वृर्चिक राशि हो। अब नै मलाई त्यही केटी चाहिन्छ, नै मलाई त्यही केटो चाहिन्छ भनेर गुरुदेवलाई पनि जसरी हुन्छ म उभिन बाँध्न सक्दिनँ, जसरी हुन्छ हजुरले बनाइदिनुहोस् भन्ने, गुरुदेवले पनि अँ ल ल मैले बनाइदिएँ भन्ने, अनि विवाह गरिसकेपछि भोलि बिहान तारिक बोक्न फेरि कुन अदालतमा जानुपर्ने हो थाहा छैन। त्यही भएर सावधानी आफ्नो बारेमा। अब वृर्चिक राशि हो हजुरको, तर वृर्चिक राशिको बारेमा सामान्य गुणहरू त जान्नु पर्यो नि। शुभ बार कुन हो, अशुभ बार कुन हो, शुभ अङ्क के हो, अशुभ अङ्क के हो, शुभ महिना के हो, अशुभ महिना के हो, शुभ कलर के हो, अशुभ कलर के हो, काम गर्नका लागि के काम फाप्छ, के काम फाप्दैन, कुन देश जाँदा राम्रो हुन्छ, कुन देश जाँदा नराम्रो हुन्छ, कुन दिशामा पसल गर्दा राम्रो हुन्छ, कुन दिशामा नगर्नु राम्रो हुन्छ, कति वर्षमा विवाह गर्दा राम्रो हुन्छ, कति वर्षमा विवाह नगर्दा राम्रो हुन्छ, कुनै चोटपटकको भय छ कि, कुनै अल्पायु योग पो छ कि, कसैसँग जोडिएर जीवन बर्बाद हुनेछ भने त्योसँग कसरी नजोडिने, ग्रह शान्तिहरू, ग्रह बिग्रेको छ भने शनिको ग्रह बिग्रिँदा के गर्ने के नगर्ने, एक दिन मात्रै ग्रह शान्ति गरेर हुँदैन, अरू दिनमा पनि यसो ग्रहको जाप आफै पनि गर्नु पर्यो। वृर्चिक राशिका आफ्ना मन्त्रहरू हुन्छन्, त्यो मन्त्रको जप गर्ने। अब हनुमान चालिसा पाठ गर्ने हो कि आफ्नो इष्टदेव कुन हो, इष्टदेव कसलाई मान्ने हो, कुण्डलीमा ग्रह कुन खराब छ, खराब हुँदा के हुन्छ, नहुँदा के हुन्छ, खराब हुँदा कति वर्षसम्म खराब छ, के छ कसो छ, यी सबै कुरा जान्नु परेन। अधिकांश व्यक्तिले चिना कुण्डली हेराउनुहुन्छ गुरुदेवबाट, तर उहाँबाट यही चुक हुन्छ। उहाँले के गर्नुहुन्छ, विगतका कुरा, विगतमा धनहानि भएको थियो, गुरुदेव भएको थियो, बर्बाद भइथिएँ म, चोटपटक लागेको थियो, म चोट, अब के हुन्छ त्यो बताउनु भन्नु पर्यो नि। प्रश्न लेख्नु पर्यो, लिस्ट बनाऊ। गुरुदेवसँग चिना कुण्डली हेराउनुभन्दा पहिला हजुरले के गर्नुहुन्छ, पेमेन्ट गर्नुहुन्छ। मसँग आउनेहरू पनि कान खोलेर सुन्नु, पहिला लेख्नु पर्यो नम्बर 1 विवाहको बारेमा, नम्बर 2 विदेशको बारेमा, नम्बर 3 जागिरको बारेमा, नम्बर 4 आमाको बारेमा, नम्बर 5 बाबाको बारेमा, नम्बर 6 साथीको बारे, कुनै पनि व्यक्तित्वको बारेमा लेख्नु पर्यो, जान्नु पर्यो। अनि चिना कुण्डली आज हेराइयो, भोलि छैन, कुन ग्रह कुन ग्रह, राहु पनि भन्नुहुन्थ्यो, केतु पनि भन्नुहुन्थ्यो, शनि पनि भन्नुहुन्थ्यो, के गर्ने त, अर्थ केही भयो भएन। त्यही भएर आफ्नो बारेमा कमन कुराहरू जानौँ। म त्यो भन्नको लागि हजुरसँग उपस्थित भएको। अब वृर्चिक राशिको 2082 सालको कुरा गर्दा त्यति राम्रो रहेनछ भनिसकेपछि सावधानी अपनाउनु पर्यो। के नराम्रो छ भन्ने कुरा चिना हेरिसकेपछि थाहा हुन्छ, कुण्डली हेराइसकेपछि थाहा हुन्छ। रत्न रुद्राक्षहरू धारण गर्नु पर्यो। कुन रुद्राक्ष धारण गर्ने, सातमुखी रुद्राक्ष धारण गर्दा राम्रो हुन्छ वृर्चिक राशिलाई, हैन। छमुखी धारण गर्न पनि सक्नुहुन्छ, पाँचमुखी चारमुखी धारण पनि गर्न सक्नुहुन्छ। जरुर एउटा गलामा रुद्राक्ष धारण गर्न सक्नुहुन्छ, तुलसीको माला धारण गर्न सक्नुहुन्छ राम्रो। कुनै रिङहरू हजुरले लगाउन सक्नुहुन्छ। हजुरले मुगा माणिक्य र पुष्पराजको रत्न हजुरले फाप्छ, पुष्पराज एउटा लगाउनुहोस्, हैन। पुष्पराज रङ्ग रत्न टक्क रिङ लगाउने, यसले लाभ दिन्छ, बृहस्पतिलाई एकदमै बलियो बनाउँछ, हैन। अर्को कुरा भनेको माणिक्य लगाउन सक्नुहुन्छ, मुगा लगाउन सक्नुहुन्छ। अनि रिङ लगाउँदा औलो चिलाउँछ गुरुदेव मेरो त डाम बस्छ भन्ने, रुद्राक्ष लगाउँदा म त माछा मासु नखाइकन बाँच्नै सक्दिनँ भन्ने, व्रत बस्न भन्दाखेरिमा गुरु व्रत बस्ने दिनमा त 6 बजे नै भोक लाग्छ मरिजाम, बासी भात भए पनि खान्थे होला भन्न थाल्ने। फेरि कसरी हुन्छ? व्रत बस्ने दिनहरू आफूले जान्नु पर्यो, रत्न कुन लगाउने त्यो जान्नु पर्यो, रुद्राक्ष के प्रयोग गर्ने त्यो जान्नु पर्यो, रुमको कलर कस्तो प्रयोग गर्ने, बेडको बिस्ताराहरू कस्तो प्रयोग गर्ने, त्यो बारेमा अध्ययन गर्नु पर्यो क्या आफ्नो बारेमा। गुगलमा सबै कुरा दिएको छ, वृर्चिक राशिले के गर्ने के नगर्ने, के खाने के नखाने। गुरुदेवहरूले बिचरा दुःख गरेर दिएको दिए हुनुहुन्छ। मैले पनि भिडियो बनाएको बनाइछु, बनाएर के गरौँ, जेको त्यही अवस्था छ, हैन। ग्रह शान्ति गर्नुभयो, कुनै पनि ग्रहको ग्रह शान्ति गरिसकेपछि पनि कुन ग्रहको शान्ति गर्नुभयो त त्यो त जान्नु पर्यो नि। धेरैले गुरुदेव ग्रह शान्ति त गरेकी हुँ तर मेरो त ग्रह शान्ति भएन भन्नुहुन्छ। अनि कुन ग्रह शान्ति गर्नुभएको भन्दाखेरिमा चाहिँ शनि हो कि राहु हो, त्यसरी हुँदैन। शनि ग्रहको शान्ति गरेको भए आफूले पनि शनिबार बारिरहने, जहिलेसम्म शनि ग्रह छ शनिको दानहरू गरिराख्ने। राहु छ भने राहुको चन्द्रमा नराम्रो छ भने सोमबारको दिन व्रत उपासना गरिरहनुपर्छ आफूले पनि। एक दिन मात्र गरेर भएन नि त, सधैँ आचरण व्यवहारमा ध्यान दिनु पर्यो। चन्द्रमा अशुभ छ भने मनसँग सम्बन्धित समस्याहरू आउँछन्, सेता चिजहरू दान गर्ने, सेता कपडाहरू प्रयोग गर्ने, यसरी अगाडि बढ्नुपर्छ। त्यही भएर वृर्चिक राशिले म भन्छु सावधानीपूर्वक अगाडि बढ्नुहोस्। 2082 सालमा उपाय गर्नुहोस्, चिना कुण्डली हेराउनुहोस्। मसँग हेराउन चाहनेहरूका लागि यहाँ नम्बर छ, अन्य राम्रा गुरुदेव पनि हुनुहुन्छ, उहाँसँग पनि हेराउन सक्नुहुन्छ, तर विधि विधानको साथ हेराउनुहोस्, आफ्ना लागि समय छुट्याउनुहोस्, अगाडि बढ्नुहोस्। हो हल्ला भन्दा पनि सत्य र तथ्यमा आधारित अगाडि बढ्नुहोस् भन्न चाहन्छु। जय भोलेनाथ।